घोच्यो रे छाडो, तँलाई चाहिँ कति घोच्दो रहेछ हौ, ठ्याट।
यहाँ काटेर नि त।
ल हेर्नुहोस् है यहाँनिर अस्ति हानेको छ नि टिस्नासको सुई।
ढाउने ऊ भएन।
ट्राई गर्नुहुन्छ?
मलाई मौत देखेर डर लाग्दैन।
के अरे दाइ, के अरे दाइ भन्नु त?
हजुर। अब के त, अब जिन्दगी यस्तै छ करिब, आजकलमा मर्नै पर्छ।
हेर्नुहोस् है यहाँनिर, यहाँ हेर्नुहोस् है, यहाँ हाम्रो दाइहरू चाहिँ पुरै यहाँनिर चाहिँ बाफ्रे बाफ्रे।
हो, अब चाहिँ यहाँ माथि चढ्छौँ नि त हामी भोलि पर्सि।
अब चढ्छौँ, तर मलाई त अर्को जति अर्को चढ्दै गयो नि त्यति डर लाग्दै जान्छ।
सेटिङ गरेपछि यहाँ चढेर हेर्ने हो। अनि यहाँ
तर एउटा कुरो थाहा छ, यहाँ एउटा रमाइलो भयो नि, यहाँबाट पनि अझै एउटा अर्को लिभिङ रुम कस्तो दामी देखिन्छ। यो पनि लिभिङ रुम होइन त? यो पनि लिभिङ रुम हो कि यसको डिजाइन आउन बाँकी छ, म यो तपाईँहरूलाई देखाउँछु।
माथिबाट मुनि उता पनि लिभिङ रुम राम्रो दिन्छ, मुनि तपाईँ त्यहाँ बस्नु अनि हामी हेरेर गर्नुपर्छ यहाँ र दिनुपर्छ।
यहाँबाट लिभिङ रुम होइन, यहाँबाट छोपिहाल्छ नि।
माथि छोपिन्छ नि, माथि छोपिन्छ नि।
है
हेलो हेलो एभ्रिवान, सबैजनालाई welcome new भ्लगमा। आज चाहिँ म घरबाटै भ्लग बनाउँदैछु, भर्खर आइपुगेर अनि जस्ट आएर लुगा चेन्ज गरेर अनि भ्लग बनाउन स्टार्ट गरेको। यस्तो गर्मी छ है, यस्तो गर्मी छ, बिहानभरि पानी चाहिँ एकदमै खत्रै परेको थियो होइन, पुरै आरीले घोप्टा जस्तो पानी परेको थियो। तर अहिले चाहिँ टलक्कै घाम लागिरहेछ। अनि बिहानभरि अब पानी परुन्जेल त दाईहरू पनि बिचरा रेस्ट गर्नुभयो नि त। अनि अहिले चाहिँ उ गर्दै हुनुहुन्छ माथि त्यो हाम्रो जुन ढलाइ हुन आँटेको छ त्यही सेटिङ गर्दै हुनुहुन्छ, सेटिङ लगाउँदै हुनुहुन्छ। अनि बिहानभरि चाहिँ यस्तो पानी आयो, यति शीतल भएको थियो है। अहिले चाहिँ घाम लागेर कस्तो गर्मी भइरहेछ, भर्खर आएँ है। अनि त्यस पछाडि भ्लग स्टार्ट गर्दैछु। अनि हाम्रो चाहिँ यहाँनिर भित्र घरमा प्लस्टर पनि हुँदैछ नि त, दाईहरूले कोठा कोठा सबै प्लस्टर पनि गर्दै हुनुहुन्छ। अनि प्लस्टर गर्नको लागि चाहिँ अब छानेको बालुवा चाहिँ उहाँ खोलामा नभएको कारणले गर्दा नर्मल्ली बालुवा नै ल्याइदिनु भएको थियो। अनि त्यस पछाडि यहाँ छान्दै हुनुहुन्छ क्या, अहिले चाहिँ यहाँ पुरा पानी हालेर होइन बालुवा छान्दै हुनुहुन्छ दाईहरूले। यति दुःख गरेर छान्नु पर्दो रहेछ है यो प्लस्टर गर्ने बालुवा चाहिँ। यहाँनिर हेर्नु होला है, यो सबै बालुवा छानेर निस्केको चाहिँ यो ऊ हो के, यो जति पनि यहाँ देखिएको छ नि यो गिटीहरू चाहिँ, यो चाहिँ बालुवा छानेर निस्केको हो होइन। अनि यसरी पानी हाल्दै बालुवा छान्दै हुनुहुन्छ यहाँनिर। अनि यो चाहिँ छानिसकेको बालुवा चाहिँ यसरी यहाँबाट थुपारेर अनि प्लस्टर गर्नको लागि लैजानु हुँदो रहेछ। अनि यहाँनिर यसरी सबै यो गिटीहरू सबै छानेर यसरी धुनु पर्दो रहेछ। दाइ मजा आउँछ बालुवा धुन? मजा आयो? मजा आयो अरे यहाँ दाइहरूलाई बालुवा धुनलाई। लु यहाँ हेर्नु है, यसरी धुनुहुन्छ बालुवा, ऊ त्यसरी त्यो सबै बाँकी रहेको गिटी झार्नुहुन्छ। ल यसरी हाल्दै पखाल्दै अनि त्यो डडमभित्र चाहिँ यस्तो बालुवा जम्मा हुँदो रहेछ कि, यस्तो मसिनो। यहाँ हेर्नु, अब यहाँ त न गिटी न केही होइन, यो मसिनो बालुवा मात्रै क्या सिमेन्टीमा लगाएर अनि प्लस्टर गर्नुलाई। अनि बालुवा धोएको पानी चाहिँ हेर्नु यहाँ कस्तो मजाले खोला जस्तो बनाउनु भएछ। अनि यहाँबाट सरर यता पछाडि जान्छ सबै पानी। यो पछाडि कहाँ जान्छ भन्नुहुन्छ नि, ऊ खेतमा, डाइरेक्ट खेतमा के। अब पानीको सदुपयोग पनि भयो, खेतमा गयो, नभए त उता त आँगनतिर जान्थ्यो सबै, उता चाहिँ अलिअलि गइरहेछ न सबै खेततिर यसरी। अब यो चाहिँ काम लाग्दैन यो भनेको चाहिँ। अनि यो चाहिँ प्लस्टरको लागि यसरी मजाले छानेर मसिनो सिमेन्टी जस्तै बालुवा निकालेर त्यस पछाडि अनि प्लस्टरको लागि रेडी। खासमा यस्तो छ हेर्नु न यो बालुवा चाहिँ, यो मसिनो गिट्टीहरू सबै मिक्स भएको। त्यस पछाडि यसरी धोएर मजाले पखालेर अनि मसिनो बालुवा निकालेर अनि यसरी मेहनत गरेर निकालेको बालुवाले अनि प्लस्टर गर्नुपर्ने रहेछ। ल यहाँ हेर्नु। अनि अर्को चाहिँ यहाँ हाम्रो सेटिङ गर्दै हुनुहुन्छ माथि। सो यहाँ हेर्न सक्नुहुन्छ, हामीले चाहिँ यहाँनिर झ्याल पनि निकालिसक्यौँ अस्ति भत्काइवरी। यहाँनिर हेर्नु, यहाँ चाहिँ झ्याल पनि बस्ने भइसक्यो। अनि यता हाम्रो घर मालिक के गर्दै हुनुहुन्छ हौ? हेलो मालिकज्यू, के गर्दै हुनुहुन्छ? के छ खबर भनिदिनुहोस् न, के छ तपाईँको नयाँ नौलो खबर?
काम गर्दैछु, राम्रो छ
राम्रो छ एकदम।
एकदम एकदम।
अनि घर मालिकज्यू कस्तो लाग्दैछ तपाईँलाई यहाँ सेटिङको काम ठोक्दै हुनुहुन्छ हाम्रो मिस्त्रीहरूले?
सेटिङको काम ठोकिँदैछ। अब सेटिङको काम ठोकिसकेपछि यहाँ माथि जाउँ, एकचोटि हेरौँ।
अनि हाम्रो घर मालिक चाहिँ के हो आज ब्ल्याक एन्ड व्हाइटमा हुनुहुन्छ त?
ब्ल्याक एन्ड व्हाइटमै छु म टक्कसँगले, केही भनेकै छैन, पख्न यहाँ हेर्दैछु म पनि, भर्खर आउँदैछु मैले पनि।
भन्नुहोस् केही भन्नु छ भने।
हाम्रोमा स्विमिङ पुल छ साथीहरू, यतापट्टि हेर्न सक्नुहुन्छ स्विमिङ पुल। अब तपाईँले हेर्नुहोला, यहाँनिर चाहिँ सेटरिङको काम हुँदैछ। अब यो भइसके पछाडि चाहिँ तपाईँहरूलाई देखाउँछु होइन। अब यहाँ हेर्न सक्नुहुन्छ, यहाँ दाइहरू मस्त चढिरहनु भएको छ।
होइन। यहाँ हेर्न सक्नुहुन्छ हाम्रो सरहरू। आमामामा यो त डेन्जर पो हुन्छ त हौ यस्तो त है। मुनि त जान त डरल पो हुने रहेछ त है। आमामामा यो त यत्रोले अब लोड थाम्नुपर्ने भनेपछि त यो त अनि हेर त अन्त
म त मुनिदेखि नै लाग्छ होला भन्दै थिएँ, मुनिदेखि त लाग्दैन।
एउटा अब यो कसले हिर्काउँछ यस्तो साह्रो आमामा है, ताने खाने गरी है।
मैले सोचेको थिएँ मुनिबाटै आउँछ होला माथि।
अनि यता यता देखा त, यता देखा त, यहाँ यता देखा त, यो भित्रबाट यसो देखा त। आमामामा अलि यता जाए कसरी मिलाउनुहुन्छ होला है दाइले?
यो भएन,
पुरै देखा न, पुरै पुरै यो सबै देखा न, देखिन्छ थम्नेलको लागि के।
देखिरहेको त पुरै सबै त कहाँ देखिन्छ त मुनिबाट माथि नै त
आमामामामा अलिक पर जा त, अनि यो अलिक घटा त।
घटेको छ।
घोचेरै छाडो, तँलाई चाहिँ कति घोच्दो रहेछ हौ ठ्याट।
यहाँ काटेर नि त,
ल हेर्नुहोस् है यहाँनिर अस्ति हानेको छ नि टिस्नासको सुई।
हानेको छ ढाउने ऊ भएन।
ल हेर्नुहोस् है यहाँनिर चाहिँ यस्तो डेन्जर छ होइन यो ठाउँ चाहिँ। अब म पछि कम्प्लिट भएपछि देखाउँछु।
यसले लोड थाम्छ, यसले लोड थाम्छ माथि।
के अरे लोड त अब खोइ थाम्छ होला नि, अब दाइहरूले यत्रो लाउनु भएको छ अब यसरी।
यो बाँस लगाएर लाग्दैन।
दाजु दाजु लोड थाम्छ, लोड थाम्छ?
अब
आमामामा यो त अनि पछि अलिकति पनि तल भयो भने त यो त जम्ने पो हुन्छ त माथि त। ए अझै तलबाट पनि टेका लाउनुहुन्छ?
ए
ए भनेपछि यसलाई धेरै सोचेरै प्लानिङ गर्नुहुँदो रहेछ दाइहरूले होइन।
म त मुनिबाटै माथिको टेका आउँछ होला भन्ने सोचेको।
अनि मैले चाहिँ यति नै होला भन्ने सोचिरहेको थिएँ। दिलीप दाई तपाईँ त जानुहुन्छ होला है, त्यहाँ पुग्नुहुन्छ होला है?
ए मजाले,
हो ट्राई गर्नुहुन्छ?
मलाई मौत देखेर डर लाग्दैन।
के अरे दाइ, के अरे दाइ भन्नु त?
हजुर, अब के त, अब त अब जिन्दगी यस्तै छ करिब आजकलमा मर्नै पर्छ।
हेर्नुहोस् है यहाँनिर, यहाँ हेर्नुहोस् है यहाँ हाम्रो दाइहरू चाहिँ पुरै यहाँनिर चाहिँ यसरी चाहिँ काम गरिरहनु भएको छ। यताबाट घाम आइरहेको छ त्यही भएर देखाउन सकेको छैन, म अलिक माथिबाट देखाउँछु ल यताबाट। अनि
ए मैले त यहाँसम्म यो माथिसम्म ढलाइ हुन्छ होला
ल हेर्नुहोस् है यहाँ, यहाँ बिम बस्छ के, यहाँ बिम बस्छ,
मैले, मतलब मैले त यहाँ माथिसम्म ढलाइ हुन्छ होला भनेको।
हुँदैन यहाँबाट अब अर्को तला गयो, अर्को तला जान्छ यहाँबाट।
अर्को तल्लाको लागि, अर्को तल्ला माथि निस्लो छोप्न।
अनि यो त्रिपल हाइट भएन त, उता अलि यता आइज, त्यहाँनिर उयो लड्यो भने त फेरि एकैचोटि तल पुगिन्छ नि।
होइन यहाँ लडिँदैन, लड्न त लडिँदैन हौ।
अनि
ए बाबा रे, यहाँ स्विमिङ पुल हो।
हाम्रो स्विमिङ पुल हेर्नुहोस् है साथीहरू, मुनि छ, ल हेर्न सक्नुहुन्छ। बाफ्रे बाफ्रे
अब चाहिँ यहाँ माथि चढ्छौँ नि त हामी भोलि पर्सि।
अब चढ्छौँ, तर मलाई त अर्को जति अर्को चढ्दै गयो नि त्यति डर लाग्दै जान्छ।
सेटिङ गरेपछि त यहाँ चढेर हेर्ने हो। अनि यहाँ
तर एउटा कुरो थाहा छ, यहाँ एउटा रमाइलो भयो नि, यहाँबाट पनि अझै एउटा अर्को लिभिङ रुम कस्तो दामी देखिन्छ।
कहाँबाट?
यो पनि लिभिङ रुम होइन त, यो पनि लिभिङ रुम हो कि, यसको डिजाइन आउन बाँकी छ, म यो तपाईँहरूलाई देखाउँछु।
त्यही त माथिबाट मुनि उत्रिँदा पनि लिभिङ रुम राम्रो दिन्छ, मुनिबाट चाहिँ माथि चढ्दै।
यो पनि लिभिङ रुम हो, अनि उतापट्टि पनि लिभिङ रुम छ। अझै यहाँबाट चाहिँ यो अझै उयो हुनुपर्ने क्या, हाम्रो के हुनुपर्ने, यो टोइलेट नभएको थियो भने यहाँबाट पुरै मुनि लिभिङ रुम देखिन्थ्यो, थाहा छ।
ठेकेदार दाइ, पछि हामीले घर बनाइसकेपछि नि यो डेकोरेसन सबै सकेर घर पैसामा बोलाउँदा आउनुहुन्छ नि। ए मैले बनाएको घर
अनि आफैले बनाएको घर किन आउँदैन होइन, बोलाउनै पर्दैन होइन, त्यत्तिकै आइरहनुहुन्छ दाइ। अनि ल हेर्नु त, यो थिएन भने यहाँबाट सबै लिभिङ रुम देखिन्थ्यो, थाहा छ।
देखिन्थ्यो, तर यसले छेक्थ्यो नि त, देखिँदैन थियो।
छेक्दैन थियो नि, यो उठ्थेन थियो नि, उठ्थ्यो दाइ, दाइ यो उठ्थ्यो, यो टोइलेट थिएन भने उठ्थ्यो।
किन उठ्दैन? यो निस्लो छोप्नलाई उठ्छ नि। अँ उठ्थ्यो क्या, किनभने यो निस्लो छोप्नको लागि हो नि त माथि बार।
ए भनेपछि त यो भए पनि नभए पनि मतलब हुँदैन रहेछ है। भनेपछि लिभिङ रुम त सानै भएको पनि ठिकै हो। यहाँ यो चाहिँ मलाई मन परेको क्या सबैभन्दा ठुलो कुरो। त हट्दा एकैछिन मुनि जा, मुनि जा न, मुनि जा। लु हेर्नुहोस् त, यो सेम मुनिको भाइब्स आएको छ, यो मुनि जस्तो भाइब्स आएको छ, माथि पनि त्यस्तै भाइब्स आएको छ। अब यो चाहिँ यहाँनिर पनि एउटा लिभिङ रुम होइन। अनि त्यस पछाडि आमामामामा यो त
म पछि यहाँ बस्छु, तपाईँ त्यहाँ बस्नु, अनि हामी हेरेर गर्नुपर्छ यहाँ र त्यहाँ बस्नु।
यहाँबाट लिभिङ रुम होइन, यहाँबाट छोपिहाल्छ नि।
माथि छोपिन्छ नि, माथि छोपिन्छ नि।
है
अझै यहाँबाट माथि जाँदैन सिँढी बाबा, यहाँ देख्नुहुन्न?
अन्त नि अझै एउटा अझै यहाँबाट कोठा निक्लिन बाँकी छ।
अँ
अन्त बाफ्रे बाफ्रे, जाउँ हामी चटपटे खाउँ आज।
अनि म यहाँनिर बसेर तपाईँलाई हेर्छु, तपाईँ त्यहाँबाट हेर्नु।
आमामा यहाँ अर्को है, यो बबाल बनाउँछु म, यो कोठा नि, यो कोठा म यस्तो बनाउँछु नि, यो कोठा दामी देखियोस्।
टक्क चढ्ने बित्तिकै पनि दामी देखिन्छ क्या।
अनि एउटा झुमर पनि ल्याएर राखिदिन्छु ठुलो खालको, यहाँ पनि
रुममा चढ्ने ठुलो होइन, यसमा त ठिक्क रुम अनुसारको सानो हुन्छ।
झुमर पनि ल्याएर राखिदिन्छु ठुलो खालको, राम्रो खालको। अनि यो त बबालै देखिन्छ यार यो घर त यार।
अनि यहाँनिर टपन ग्लास हुन्छ।
आमामामा। अनि अब आफै हेर्नु, यहाँबाट टपन ग्लास हुन्छ, यो हेर्नुहोस् है, यो यहाँबाट अर्को सिँढी, सेम भाइब्स क्या, मुनिको भाइब्स।
यहाँबाट यस्तो आएर यस्तो जान्छ क्या टफन ग्लास।
अँ
यहाँबाट यस्तो आएर यहाँबाट यस्तो जान्छ नि, त्यहाँबाट त्यस्तो जान्छ, यहाँबाट फेरि माथि जान्छ।
अनि फेरि यता, अनि यहाँ फेरि अर्कै लुक्स देखिन्छ होइन।
कस्तो दामी देखिन्छ।
अनि एउटै, ए यो त धेरै राम्रो देखिन्छ कान्छी।
यो ग्यापमा त टफन ग्लास बस्नुपर्छ नि त, यो निस्लो भाग छोडेर ठ्याक्कै यो निस्लोबाट
अँ अँ अँ
यहाँबाट टफन ग्लास आएको, यहाँबाट यस्तो गर नि, त्यहाँबाट त्यस्तो जान्छ, किनकि उता बिता छ, उता चाहिँदैन, छेउछेउ आउँछ, किनकि उहाँसम्म चाहिँ माथिसम्मै आउँछ है।
अँ अनि मैले चाहिँ सोचेको नि यो भागमा चाहिँ उयो लगाइदिउँ क्या, वालपेपर यो भागमा चाहिँ नि।
लगाउला न पछि यो भागमा के के राख्न मिल्छ, फोटो सोटोहरू के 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 उयो भित्ता आउँदै,
अँ ए फोटो त नराख्ने, फोटो राम्रो लाग्दैन मलाई त।
मतलब त्यो फोटो क्या पिक्चरहरू हुन्छ नि, लाइट बल्ने फोटोहरू।
यो डेकोरेसन मजाले डिजाइनको 3D बनाउँदै हुनुहुन्छ कि दाइले, 3D बनाएर उयो गर्नुपर्छ। हेर्नु त यहाँ दाइहरू, बाफ्रे बाफ्रे।
म रेडी गर्दै गर्छु न ल,
ल ल ल ल ल ल हेर्नु त, जाउँ अब हामी। ल अनि यहाँबाट एउटा लिभिङ रुम हेर्दा त्यस्तो देखिन्छ, यहाँबाट अर्को लिभिङ रुम हेर्दा जाँदा पनि।
यहीँबाटै देखिन्छ कस्तो राम्रो देखिन्छ।
अनि यो त अनि कस्तो दामी देखियो यहाँबाट, यहाँ र यहाँ चाहिँ बबाले देखिने भयो क्या, यो भाग र यो भाग र यो भाग चाहिँ बबाले देखिने भयो क्या है।
यहाँनिर सिसा लाग्छ, यहाँ चाहिँ दुइटै टफन ग्लास दुई साइडमा।
अनि यहाँबाट यता, अनि उफ हेर्न दाइहरू चढ्नु भएको, कस्तो डर पनि लाग्दैन यार यो दाइहरूलाई त। अनि हेर्नु त यहाँ घर यसरी बन्दैछ। ल हेर्नु त, आमा यतापट्टि चाहिँ हाम्रो स्विमिङ पुल छ है, स्विमिङ पुल। हाम्रो त कस्तो हुने भयो भने, पहिलो तला हेर्दा झन् राम्रो, दोस्रो तला हेर्न जाँदाखेरि झन् राम्रो। पहिलो तला देख्दा पनि आमामामा भन्छन्, दोस्रो तला देख्दा पनि आमामामा भन्ने रहेछन् क्या, दामी हुने भयो। यहाँनिर दाईहरूले चाहिँ यसरी गर्दै हुनुहुन्छ। ल हेर्नुहोस् है यहाँ, यहाँ चाहिँ के गर्नुभएको दाई? बालुवा चालेको? ए राम्रो राम्रो बालुवा मुनि पस्छ, अनि उयो चाहिँ गिटीहरू चाहिँ उयो हुन्छ। यो गिटी चाहिँ पछि केमा काम दिन्छ? ढलाइमा काम दिन्छ? ए पानी त अनि मजाले गयो त यता, खोला जस्तै पो भयो त। ल हेर्नुहोस् है यहाँनिर यस्तो दामी यो घर बन्दैछ यतापट्टि हाम्रो। अब यो घर बनिसके पछाडि त दामी देखिन्छ होइन, हेर्न सक्नुहुन्छ। यो फिनिसिङ भएपछि देखाउँछु म पछि तपाईँलाई। अब हामी चटपटे बनाउने भन्ने हाम्रो प्लानिङ छ। अनि पानी त यता पो आयो त हौ, खोला हेर्नु त यहाँ हाम्रो मुमा कस्तो दामी देखिने रहेछ है मुमा। माथिको लिभिङ रुम र मुनिको लिभिङ रुम याद गर्नुभयो? मुनि हेर्दा अर्कै रमाइलो, माथि हेर्न जानु त दोस्रो लिभिङ रुम हेर्दाखेरि कस्तो दामी देखिन्छ। अनि डिजाइन दामी बन्छ है।
अब माथिको तल्ला बनाइसकेपछि अझै राम्रो देखिन्छ।
अझै माथिको तला बनाएपछि अझै राम्रो देखिन्छ। अनि माथिको तला दुईवटा लिभिङ रुम भनेको त अनि सानो राम्रो देखिन्छ त। बाफ्रे बाफ्रे। ल अब चटपटे खाउँ ल बनाएर। यहाँनिर चाहिँ यहाँ म कान्छीलाई चटपटे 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 भन्दै बस्ने बेला भयो।
अहिले चटपटे खाने, एकछिनमा भरे बासु खाने,
अहिले अलिअलि बना नि, धेरै नबना नि, धेरै धेरै
त्यही त अलिअलि त बनाउन आँटेको त, त्यस्तो धेरै बनाउँदिनँ।
ट्र्याक नगरौँ भनेको तँलाई। मुनि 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 मुनि। ल हेर्नुहोस् है, यहाँ चाहिँ अब हाम्रो कान्छी चाहिँ चटपटे बनाउँदैछ। उतापट्टिबाट उयो आइरहेको छ, त्यो के अरे घाम।
घाम कस्तो देखिन्छ नि घामले, लगाइदिनु अहिले मात्रै आउँछ ल, उता पनि बाल्नु।
यो लगाइदिउँ न। के हो यो त पसाङ्गे छ त यो ढोका त।
पानी परेपछि यस्तै हो।
अँ हौ, पानी परेपछि त यस्तै हो। लु हेर्नुहोस् साथीहरू, यहाँनिर चाहिँ टक्कसँगले यहाँ बोल्नु
आज कति दिनमा घरमा चटपटे बनाएर खान आँटेको, यस्तो खानु मन लागिरहेको थियो, यस्तो खानु मन लागिरहेको थियो हिजो अस्तिदेखि नै चटपटे, र आज चाहिँ अब फाइनल्ली खाइदिने हो।
हो र।
सबै थोक पहिला हाल्छु, आँखै पोलो त हौ प्याजले त। यो चिप्स मिठो हुँदैन भन्नुहुन्थ्यो नि। आँखा पोलो।
यो गाडी हेर नि, हेर्न
के भएर
केले फुल्छ यो?
अम्ला मोटाएर
मोटाको होइन यो, त्यत्तिकै गाडीको हो।
खोइ। ल गाइज, अब म पहिला बनाइसक्छु कि दिनु न, बनाइसक्छु अनि म खिच्छु।
एक दुई दिन लगाउँछेस्? लगाएर एक दुई दिन
अहिले एकछिनलाई बन्द गरिदिनु त, मेरो आँखा पोल्यो।
पोलोस् न त आँखा। यहाँ साथीहरू, यहाँ
केटाकेटी चाहिँ म छोरालाई भनौँ कि छोराको बाउलाई भनौँ क्या, उसले क्लासमा पढाएर भन्न खोजेको।
केटाकेटी छोराको बाउलाई भन्न। लु हेर्नुहोस् यहाँ चटपटे हेर्नुहोस् यहाँ कस्तो यो क्यामेरा।
कस्तो सादा है, कस्तो दामी चटपटे भएछ नि।
लु हेर्नुहोस्, खोइ चटपटे लु हेर्नुहोस् है यहाँ हाम्रो चटपटे आज पहिलोचोटि घरमा कति महिनामा खाँदैछौँ हामी, वर्षमै वर्षै भयो होला। लु हेर्नुहोस् है यहाँनिर,
म खाने
खानुहुन्छ बाबा, खानु न, बाबालाई नदेऊ, तिनजना मात्रै खानु।
लु हेर्नुहोस् है यहाँ कस्तो। म कोक खान्न, म कोक खान्न, मलाई कोक मन पर्दैन। लु हेर्नुहोस् है यहाँ चटपटे यस्तो बवाल छ।
कोक मन पर्दैन।
लु हेर्नुहोस् है, ल ल हेर्नुहोस् है यहाँ कस्तो दामी।
म यो नुन अलिकति चाख्नु चाख्नु।
मुवालाई चाहिँ किन मलाई चखा न, ए मुवालाई भन्छ यहाँ मेरो मुखबाट आइसक्यो। मुवा चाख्दिनँ चाख्दिनँ, मेरो हात त खाली नै भएन।
लु ल छिटो नुन चाख्नु त।
ए मेरो हातै खाली भएन कि, नभए त म चाख्थेँ होइन।
मैले चाख्दा हुँदैन भन्नु खोजेको, हातै खाली भएन। लु म चाख्दिनँ त अहिले।
लु हेर्नु त यहाँ यस्तो दामी हाम्रो भान्सामा चाहिँ आज टक्कसँगले के भन्दैछ, लाइट हेर्नु न, बाहिरको घाम परेर हेर्नु न कस्तो देखिएको छ हाम्रो घरमा।
मलाई लाग्छ लाग्यो लाग्यो लाग्यो।
लु हेर्नुहोस् त यहाँ मिठो छ।
हजुर
लागि
मुवा
बाना खाने नि होइन।
अँ म खान्न त नानी, म खान्न, बरु मलाई तातो पानी दिए तताएर। यो माथिबाट पनि प्याज हालौँ न, यो प्याज हेर त कति कम भयो।
होइन, अहिले ठिक हुन्छ, खाँदै प्याज धेरै हालेको छु दाइ, मैले दुईवटा दाना हालेको छु। दुईवटा दानाभन्दा धेरै त खानु सकिँदैन हौ।
आम्मामा, ल हेर्न सक्नुहुन्छ आज चाहिँ हाम्रो चटपटे। ए उहाँ दमकमा जाउँ न हौ, फल्ना गाउँमा चटपटे खाउँ भने बोकेर हिँड्न, घरैमा बनाएर खाउँ होइन। कति दिन भइसक्यो खालि बाहिर त्यो बाहिरको कुरा चटपटे। म त बाहिरको त सामान त अझ रिकमेन्डै गर्न छोडेको साथीहरू।
यो पनि बाहिरबाट ल्याएर सामान घरमा ल्याएर बनाएको हो क्या।
ए बाहिरबाट ल्याए पनि यो त घरको ह्यान्डमेड चटपटे हो नि त, ह्यान्डमेड चटपटे।
ह्यान्डमेड, होममेड,
अँ होममेड भए पनि ह्यान्डमेड भए पनि
हेलमेट चक्लेट चटपटे हो भन्नुहुन्छ।
हेलमेट होइन हौ, होममेड भनेको कस्तो सङ्गत छ। लु लु लियो त हामी पनि खाउँ। अब यहाँ हेर्न सक्नुहुन्छ साथीहरू, मैले चाहिँ यहाँनिर यो लाउनु पऱ्यो, तर गर्मी भन्नुहुन्छ भने यति धेरै छ अहिले त नि।
किन बस्छ न त्यो बसेर खाउनु।
अहिले त यो अन्डा चटपटे पनि आउनु थालेछ मार्केटमा।
गिलास चम्केको छ अनि ट्याक्कै पखिन आँटेको छ
अन्डा चटपटे
अन्डा हो, अन्डा चटपटे।
त्यहाँनिर।
अन्डा हालेर
अँ अन्डा हालेर चटपटे बनाउनु थाल्नु भएछ।
ए ऊ चिकन चटपटे नि आएको छ त अहिले। चिकन चटपटे क्या, चिकन हालेर बनाउने। होइन 3 ग्लास भरेर त्यसले सबै हाल्यो
तर नुन कडा हालेछ है, होइन नुन कडा हालेछ।
कम भयो भनिदिन्थ्यो मुवाले।
अघि लागेको थिएन, अहिले त ठिक्क छ।
मलाई थप्न लाउनु भयो
अह मुवाले अझ नुन कम भयो भन्नुहुन्थ्यो, मैले थपिनँ क्या।
है।
खाँदै गएपछि ठिक्क हुन्छ।
कहिले काहीँ यस्तो भ्लग पनि मजा हुन्छ।
कति भएको थियो नि त यसरी घरमा बनाएर नखाएको है मुवा।
अँ
जोक भएको थियो पहिले पहिले कति खान्थ्यौँ।
ल
अँ देख्थेन।
पख पख।
आरिने।
है देखा न एकछिन एकछिन नआत्तिनु, कसरी कुचुरु कुचुरु गर्छस् हौ। म यता आउने थम्नेलमा दामी हुन्छ क्या। लु हेर्नुहोस् है साथीहरू, ल अलि एउटा अझै एउटा हो, यो हो नि त चटपटे। अब पछि नयाँ घरमा चाहिँ सजिलो हुन्छ है।
माताजी कस्तो हुँदैछ त भनिदिनु त चटपटे। दुई शब्द जाओस् न।
खतरा भएको छ,
हँ
माई
मिठो भएको छ, मिठो भएको छ।
ए चटपटे त बोल्नुको बोल्नु हौ।
चाहिँदैन क्या अन्त। अनि ए खाना दिन्छन् कि अनि बोल भन्छन् क्या, खानु कि बोल्नु छक्क पर्नु।
लु भन्नु। खाँदै बोल्दै गर्नु न।
अह म त सक्दिनँ।
कस्तो चटपटे खाएको चाहिँ आवाज निकाल्ने हो नि त। ए यो बुझ्दिनँ क्या यो। चुप लगाएर खान, के साह्रो गनगन गरे कि खाना पनि दिनु छ, हल्ला पनि उसै गर्छ। खा चुप लगाएर
यो नखानु अहिले म खाँदिनँ नि फेरि।
नखा बरु मलाई।
तानातान।
गाइस मेरो फेस कस्तो टल्केको हौ।
लागेको छ दुनियाँ घिउ दुनियाँ त्यो क्रिम जति।
म मेरो त के हो नि, जति हेऱ्यो त्यति हेरौँ हेरौँ लाग्दा टिटिक्कै भएछ त नि।
के न के राम्रो बरु त्यो तेरो भन्दा त बरु त्यो दिलीप दाईको छाला टल्किन्छ। त्यो भयो नि अनि जा त हेर।
तर जे भएको मल्ला र बस्ताको गाला हाम्रो ओरिजिनल।
बरु तँभन्दा त बरु मै कालै भए पनि टल्किन्छु।
होइन जे भयो भने साइनिङ त आएको छ नि त, छैन म
ल गर मुख धो र तेरो र मेरोमा साइनिङ चेक गर भने होइन। धो त।
मेरो पिम्पल निस्केर मैले
पछि हाम्रो घरमा सबैभन्दा बाथरुम धेरै हिलो बनाउने यसैले होला। यो मुख कत्रो घन्टा लाग्छ, एक बाल्टिन पानीले पनि पुग्दैन।
टोयलेट 2 घन्टा बस्छ।
ए ठेट।
यता तल मुनिबाट भात सब्जी ऊ टोयलेट पसेर यहाँ भात सब्जी पकाउनु थाल्यो नि, त्यो पाकिसक्दा नि निस्किन्न।
अनि
अहिले भात पकाएर डेली भन्ने चाहिँ छैन।
पछि मेरो आफ्नै संसार छ, आफ्नै दुनियाँ छ, आफ्नै टोइलेट छ। तपाईँ सुत्नुहुन्छ 12 बजीसम्म, कमसेकम म उठेर 1-1 घन्टा 2 घन्टा
12 बजे उठ्दा पनि तँ टोइलेटै बसिरहेको थिइस् त।
बस्दिनँ। तपाईँ 12 बजी उठ्नुहुन्छ त म बिहान 7 बजी उठ्यो भने नि 9 बजी 8 बजीसम्म बस्यो भने नि के को टेन्सन त भन्न खोजेको।
भातको त के को टेन्सन?
तपाईँलाई अब होइन मलाई उठ्ने बित्तिकै म टोइलेट जान्छु, त एड्रेसमा नबस भन्नु भने म बाहिर निस्किन्छु, मुनि झर्छु, माथि जान्छु, किन टेन्सन? अहिलेको जस्तो एउटा मात्रै छ र।
उनी सुते पनि टेन्सन छैन।
मुनि आयो दुइटा छ, एउटा मुवाको रुममा छ, एउटा बाहिर छ, माथि छतमा गयो एउटा छ,
यो त टोइलेटमा गएर निदाइ भने हामी भेट्दैनौँ, भेट्छौ त?
माथि एउटा छ, बिचमा कमन एउटा छ।
अनि
अनि म जता गएर भए पनि बसिदिन्छु नि।
कुन टोइलेटमा हुन्छ अब कहाँ खोज्दै जानु टोइलेट? बा मुवा यहाँ पसेर निदाइस् कि?
धेरै त आफ्नै बस्छ नि, आफ्नोमा बस्छ।
धेरै त आफ्नै बस्छु नि रुममा आउँदा त।
म त मुनि नै हुन्छु धेरै जसो लिभिङ रुममा।
तपाईँ उठ्नुहुन्छ 12 बजी, 1 घन्टा बस्नु होला, त्यसपछि त निस्किहाल्नुहुन्छ। कतिखेर लिभिङ रुममा बस्नु?
तँ जस्तो घन्टौँ त बस्दिनँ म, 10-2 मिनट धेरै।
भान्साले चाहिँ सास फेर्न पाउने भयो,
भान्सा त्यहीँ हुन्छ लिभिङ रुममा, कता
त्यही त सास फेर्न पाउने भयो।
किन धेरै?
किचन त्यहीँ हुन्छ त लिभिङ रुममा। अनि
भए पनि ऊ लिभिङमा बसेपछि किचन अलिक फरक भयो नि त।
अलिक फरक हुन्छ, खाना खाने टाइममा मात्रै हुन्छ, त्यो यता र उता हुन्छ। त्यसले अलिकति
दिनै पर्ने,
होइन,
जुठो नखाइ नहुने भयो।
यो पनि थिएन अलिकति चाउचाउको खोर्सानी चाहिँ अलिक पुगेन है।
थाहा नभएको भए
एउटा मात्रै हालेको नि त, आयुष मुवा पिरो हुन्छ र
आयुषलाई पिरो,
बनाएकैमा थपिदिन्थेँ नि त मुवा र आयुषलाई निकालेर हालिदिउँ त एउटा काटेर।
आयुष कम पिरो खान्छ भयो। अब लास्टमा के खानु? आजको भ्लग यस्तै हो।
कति कति दिनमा आज कोक खाइयो
अब घर बन्दैछ, अब घर बनेको देखाउँदैछु, अब ढलाइको देखाउँछु। अस्ति त हामीले ढलाइको भिडियो देखाउनु पाइनौँ है, कि देखायौँ?
देखाएको त हिजो त
ए अब यसपालि त बिहानदेखि नै हुन्छ।
आमामा ढलाई पनि माथिसम्म पुऱ्याउनु काम खाए काम खान्छ, म त बस्दिनँ ढलाइमा।
ठुलो छ यसपालि त ढलाइ। हुन्छ दिनभरि।
यसपालिको धेरै भनेको लिभिङ रुम हुन्छ हो, त्यति त अरू त सबै त पहिलेकै त हो नि।
अझै मुनिभन्दा माथिको एरिया ठुलो हो नि त,
अनि लिभिङ रुम बोलेर छैन बडो त।
त्यही त हो, त्यही बढ्छ।
त्यो पनि बडो। अनि एरिया अझै लामो छ क्या, माथिको अझै ठुलो छ मुनिको फ्लोरभन्दा माथिको एरिया अझै ठुलो छ, माथि अझै फिजाएको छ क्या
माथिको फेरि धेरै निस्किँदैन, ढाक्नु परेन अरूलाई।
गर्छन् जसरी भए पनि
गर्नु त गरिहाल्छन् नि।
गर्छ कि, तर अझै टाइम लाग्दो रहेछ। अनि भ्यारारारा
धेरै प्यार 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 नगर। त्यो दिन दमक जानु उनीहरूले गर्ने हो, तिमीहरूले गर्दैनौ नि।
अस्ति त टाउको दुख्यो मलाई,
बिहान चाहिँ दाइहरू गर्नु छ, हामी आनन्द दमकमा बस्ने।
त्यो साउन्डले गर्दा टाउको दुखेको क्या। आमाम
म पनि उता जान्छु, कहाँ सक्दिनँ यहाँ।
अन्त
हेर्नु परेन एकजनाले।
ए भगवान् दिएको छु त कति चोरेको।
दिएन हो, खान दिएन हो।
तैँले त धेरै खान्छस् त।
लु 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 लिनु, म दिँदैछु त झन्, लिनु न तपाईँ खाइरहनु टन्न।
ब्याङ्क नगर न कान्छी।
अनि चित्त बुझेर अगाएपछि मलाई दिनु।
कुरा बिरालाई त्यसै भन्छु तिमीहरूलाई म।
अरू बेला एक्लै खान्छु।
खान्छ त पनि लगाए त नि खाइदेऊ, त्यसको भाग दिनु न बजारमा।
खानुहोस् न बजारबाट ल्याएर। म खाँदिनँ है, तपाईँ जे पाए चाहिँ
म कतिखेर म एक्लै बसेर ल्याएर खान्छु।
दोकानमा गएर सोध्दा दाइलाई भाउजूलाई।
त नि सधैँ हुन्छ खानु नि अनि त्यसो
हिजो कफी खान त पर्खेको।
म बाहिरको खाँदिनँ,
चुप्पा लाग्नु नि त उसले खायो भने
त्यही त
घरको त देस् न मलाई।
दिएन, गाउँची खाओस्।
ए ल्याङ भयो,
ऊ पनि फेरि त्यस्तै छ है। आमामामा
दिँदा पनि फेरि हुँदैन।
हालिहाल्छ त भइहाल्यो त। ए मासु छ है लादे, मासु पो ल्याएको छ त आज त। होस् मैले खान्न, होस् म यही खान्छु।
भयो हौ।
ए म त मासु बिर्सेको यार, भात खान चाहिएन।
तुरुका म चासिदिन्छु यो चटपटे।
ए
मुछा त चटपटेले पान्ने पो हो त। जे पायो त्यो बोल्दिरहेछ भन्नु। खान्न। के हो कोक कसलाई खान्छ?
मलाई त्यो
यस्तो कोक धेरै नखाए आन्द्रामा घाउ हुन्छ।
जे भन्दा नि हाँस, पछि थला परेपछि थाहा पाउँछौ।
थाहा पाउँछ होइन, थाहा पाउँछस् भन्नु, म खान्न कोक कहिले पनि।
बेलेमा गइयो भने आनन्द आनन्द। बेलेमा गयो भने झन् आनन्द नि, टेन्सनै हुँदैन नि।
गए त आनन्द हुन्छ नि, गइएन र थला पऱ्यो भने साह्रो हुन्छ त।
त्यसो हुँदैन। आनन्द पुगेपछि त गइहाल्यो नि।
ए ल हुँदैन त अलिकति अघि मेरो फिर्ता।
कहिले यता कहिले उता, कहिले यता कहिले उता।
पानी खान्छु म त, पानी खान्छु म।
जाउँ होइन त्यहाँ कान्छी र म घरमा पुगेर आऊँ न त।
ल आजलाई यति नै।
ल
ओ ल भाइ।
घरमै बस।